नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको उत्पादन कार्यक्रम सिप र सिर्जनाको आजको श्रृङ्खलामा म गोमा थापा उपस्थित भइसकेकी छु। यहाँलाई कार्यक्रम सिप र सिर्जनामा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक शनिबार बिहान ठिक यसै समयमा प्रसारण हुँदै आएको यो कार्यक्रम तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप तथा अनलाइन radionepal.gov.np बाट प्रत्यक्ष सुन्न सक्नुहुन्छ अनि अडियो संग्रहबाट डाउनलोड गरेर पनि फुर्सदको समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सिप र सिर्जनामा हामी काष्ठकला, ललित कला, सिलाइ बुनाई लगायत साना तथा मौलिक सिपमूलक कलाको प्रवर्धनसँग सम्बन्धित विषयवस्तु समेट्दै आएका छौँ। आजको कार्यक्रममा हामी सिपको महत्त्वको विषयमा जनावाज र धादिङका दुईजना गलैँचा उद्यमी महिलासँग गरिएको कुराकानी सुनाउनेछौँ। सबैभन्दा पहिले सुनौ नागरिक आवाज। आज हामीले केही नागरिकसँग अहिलेको यो अवस्थामा कस्ता खालका सिप उपयुक्त हुन्छ र सिपको महत्त्व के हो भन्ने विषयमा जिज्ञासा राखेका छौँ। अब सुनौ नागरिक आवाज।
नमस्कार, म मिलन कुमार गौतम। खासमा युवाहरूले नेपालमा चाहिँ उद्यमशीलताका कुराहरूमा चाहिँ विभिन्न खालका सोच विचारहरू भइरहेका हुन्छन्। ती सोच विचारहरू चाहिँ सोचमा मात्र सीमित छन्। सोचमा मात्र सीमित भएका सोच विचारलाई चाहिँ आज उद्योगसम्म लानका लागि विभिन्न खालका बाधा व्यवधानहरूले चाहिँ रोकिरहेका छन्। ती सिपलाई चाहिँ आइडियाहरूलाई चाहिँ आज नवप्रवर्धनकारले व्यवसायमा लगानी गर्नका लागि सरकारले चाहिँ विभिन्न खालका चाहिँ त्यसका दर्ता गर्ने प्रोसेसदेखि लिएर त्यसका विभिन्न खालका त्यसका आउने जटिलताका कुराहरूदेखि लिएर त्यसमा चाहिने विभिन्न खालका ट्रेनिङहरूको कुरादेखि लिएर आज एउटा व्यवसाय स्थापना गरिसकेपछि त्यसलाई व्यवसायलाई दीर्घकालीन रूपमा चाहिँ लगानीको सुरक्षित वातावरणसहित नेपालमा चाहिँ त्यो लगानी गरिसकेपछि मुनाफासम्म कमाउने हिसाबले व्यवसाय दर्ता गर्नु मात्र ठुलो कुरा नभइकन त्यो लगानी गरिसकेपछि त्यसलाई व्यवसायिक रूपमा चाहिँ निरन्तर रूपमा त्यसलाई चाहिँ दिगोपन ल्याउनका लागि चाहिँ सरकारले विभिन्न खालका तालिमहरू सञ्चालन गर्न सक्छ। सम्बन्धित व्यक्तिहरूलाई जस्तो कफी बनाउने मानिसहरूलाई कफी सम्बन्धितको तालिमहरू दिन सकिन्छ। त्यसका विभिन्न चरणहरूको कारण हुन्छ र त्यस कारणले खासमा चाहिँ नेपालमा चाहिँ लगानीको वातावरण पनि सरकारले बनाउन आवश्यक छ र लगानीको वातावरण बनाइसकेपछि त्यसमा सहुलियतपूर्ण कर्जा हुन्छन्। आज सहुलियतपूर्ण कर्जा हुने बित्तिकै धेरै मान्छेहरूले व्यवसायमा जोडिन सक्छन्। आज विदेशमा मात्र सपना नदेखिकन नेपालमै केही गर्छु भन्ने लागेका यो आम युवाहरूलाई चाहिँ नेपालमै उद्यमशील गर्नका लागि सरकारले एउटा चाहिँ खास उद्योग मैत्री वातावरण निर्माण नभइरहेको अवस्था छ। त्यसले आम मान्छेहरू चाहिँ फ्रस्ट्रेसनमा गइरहेका छन्। उद्योग व्यवसाय सञ्चालन गर्न गइरहेका युवाहरू पनि विभिन्न खालका यस्ता समस्याहरूले गर्दाखेरि चाहिँ आफ्ना व्यवसाय सीमित स्रोत साधन र आइडियाको आधारमा चाहिँ थोरै जानकारीको आधारमा व्यवसाय सञ्चालन गर्ने र सञ्चालन गरिसकेपछि त्यसलाई दिगोपन ल्याउन नसक्ने, त्यसमा आउने बाधा व्यवधान र जटिलताहरू कारणले गर्दाखेरि चाहिँ ती व्यवसायको लगानीहरू डुब्ने र मान्छेहरू धेरै मानसिक तनावमा पनि डिप्रेसनमा जाने समस्या भइरहेको छ। त्यसमा सरकारले चाहिँ सम्बन्धित निकायहरूले चाहिँ कस्तो कुरा गर्नु पर्यो भन्दा आम रूपमा चाहिँ युवाहरूले कस्ता खालका उद्यमहरू सञ्चालन गर्छन्, ती उद्यमलाई आवश्यक पर्ने तालिम देखि लिएर त्यसमा चाहिँ लगानीको वातावरणदेखि लिएर सहुलियतपूर्ण कर्जाहरू व्यवस्थापन गर्ने र लगानी उद्योग स्थापना भइसकेपछि पटक पटक इन्सुरेन्स गर्ने, इन्सुरेन्स गरिसकेपछि पटक पटक चाहिँ त्यसको अनुगमन गर्ने, त्यसको चाहिँ सुपरिवेक्षण गर्ने काम चाहिँ सरकारबाट र सम्बन्धित निकायबाट भयो भने आम रूपमा चाहिँ नेपालमा चाहिँ सोचमा मात्रै सीमित भएका युवाहरूको चाहिँ उद्योग स्थापना गरेर उद्योग पनि दिगो रूपमा चाहिँ स्थापना भएर नेपाल समृद्ध हुने, आम रूपमा युवाहरू समृद्ध हुने कुरामा चाहिँ म विश्वस्त छु।
नमस्कार, म शान्ता नेउपाने। म अहिले सामुदायिक वन उपभोक्ता महासङ्घ सङ्घीय कोषाध्यक्ष। विशेष गरी हामी यो वन र कृषिको माध्यमबाट युवाहरूलाई उद्यमशीलतामा कसरी लान सकिन्छ, कसरी जोड्न सकिन्छ भन्ने कुरामा एकदमै लागिरहेका छौँ र युवा मात्रै नभई त्यहाँ चाहिँ यो उद्यमको माध्यमबाट जीविकोपार्जनमा सुधार ल्याएर गरिबी न्यूनीकरण गर्ने, त्यहाँका महिला, दलित, आदिवासी, जनजातिहरूलाई पनि आफूले नै कमाएर आफै बाँच्न सक्नुपर्छ, आफ्नो कमाइले आफै चाहिँ बाँच्न सक्नुपर्छ भन्ने खालका कार्यक्रमहरू हामीले ल्याइरहेका छौँ। अब अहिले के छ भने पहिला सुरुमा सामुदायिक वन अलग, कृषि अलग, त्यहाँ चाहिँ मन्त्रालयहरूमा पनि फरक फरक तरिकाले काम गरिरहनु भएको थियो भने अहिले चाहिँ अब वन र कृषिसँगै जोडेर अगाडि बढ्नुपर्छ र हामी सँगै मिलेर काम गर्नुपर्छ भन्ने भएपछि युवाहरूको चाहना अनुसार कतिपय सामुदायिक वनहरूमा फलफुल रोप्ने, त्यहाँ फलफुल रोपेपछि त्यहाँको चाहिँ एउटा बाहिरबाट ल्याउने फलफुललाई अलिकति कन्ट्रोल पनि हुन्छ। यहीँ फलफुल उत्पादन गरेपछि यहीँका नेपालीहरूले खान पाउनुहुन्छ, आफ्ना दाजुभाइहरूले खान पाउनुहुन्छ, किसानले खान पाउनुहुन्छ भन्ने कुराहरू छन् भने अब कृषिमा आधारित उद्यमहरू तरकारीहरू एकदमै राम्रो। अब हामी त विशेष गरी अहिले तरकारीमा विषादी कम गरौँ, रासायनिक मल कम गरौँ, आफै चाहिँ अर्ग्यानिक तरकारी उत्पादन गर्नका लागि के के चिजहरू भयो भने राम्रो हुन्छ भनेर जैविक विषादी आफै बनाउने, जैविक मल आफै बनाउने भएर लागिरहेको अवस्थामा त्यो उद्यम त्यहाँ चाहिँ युवाहरू चाहिँ त्यसमा एकदमै सक्रिय भइरहनु भएको छ। उहाँहरूले विश्वास गर्नुभएको छ। पहिला पहिला चाहिँ रासायनिक मल नभइकन फल्दैन तरकारी, मकै फल्दैन, धान फल्दैन भन्ने कुरालाई चिरेर अहिले चाहिँ युवाहरूले आफै चाहिँ जीवनसँग जोडिएको कुरा हो। अरू अरू उद्यम भनेको मान्छेले लाउने कुराहरू बिग्रे पनि केही फरक पर्दैन, त्यो प्रयोग नगर्दा पनि मान्छेले जीवन धान्न सक्छन् भने यो खानेकुरामा तरकारी अन्न बालीहरूमा चाहिँ विष प्रयोग गरेर मान्छेहरूलाई चाहिँ यो चाहिँ आफू पनि मर्ने अरूलाई नै मार्ने भन्दा नि आफू पनि बाँच्ने अरूलाई नै बचाउने खालको काम गर्नुपर्छ भनेर अहिले युवाहरू त्यसमा लागिरहनु भएको छ। यसमा चाहिँ हामीले अर्ग्यानिक तरकारी गर्नलाई चाहिँ धेरै ठाउँमा हामीले आइपिएम तरकारीको माध्यमबाट उहाँहरूलाई एकदम क्रियाशील बनाइरहेका छौँ।
नमस्कार, मेरो नाम मनिषा अर्याल, म टोखा 8बाट। हामीहरू चारजना दिदीबहिनी मिलेर एउटा सानसानो उद्योग सञ्चालन गरेका छौँ। त्यो उद्योगको नाम दिदीबहिनी सप्लायर, यो टोखा 8मा छ। हामीहरूले आफ्नो उत्पादन यो अलौटा मकैहरू बनाउँछौँ, अनि पिनट्स बदम बनाउँछौँ, चनाहरू, बिस्किट, फुरनदाना सबै हाम्रोमा उपलब्ध हुन्छ। अब यो खाजा खानको लागि प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ यो प्लेन मकै हो, यसमा चाहिँ नुन पनि हुँदैन, केही पनि हुँदैन, प्लेन छ होइन। अनि यसमा यो अर्को चाहिँ मकैकै अर्को आइटम छ, यसलाई मिक्स गरेको छ। यसमा चारवटा आइटमहरू मिक्स गरेको हुन्छ, बदम अनि चना, केराउ गरेर मसलाहरू नि राखेर अनि यो बदम बनाउँछौँ। यो बिस्किट पनि छ हाम्रो, यो काजुको सेपमा, यो चाहिँ बिस्किट हो। चनाहरू पनि छ हामीसँग, फुरनदाना पनि छ, तर अहिले चाहिँ यहाँ ल्याएको छैन कि फुरनदाना। अब यस्तो बिहाहरू अनि यस्तो पूजाहरूमा पनि अब त्यो फुरनदानाहरू प्रयोग हुन्छ नि त, अनि त्यसको लागि 30-40 किलो त्यस्तो अर्डरहरू आउँछ कि, अनि त्यो पनि दिने गर्छौँ हामीले। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम परिस कार्की। स्वदेशमै सिप सिकाउने र देशमै नयाँ नयाँ रोजगारीको सिर्जना गर्ने, आफ्नो देशमा उत्पन्न भएको कुराहरू देशमै प्रयोगमा ल्याउने, व्यवसाय गर्न खोज्ने युवाहरूलाई थोरै ब्याज दरमा ऋणको व्यवस्थापन गर्नुपर्ने।
नागरिक आवाजपछि अब कुराकानीतर्फ लागौँ। आज हामीले धादिङका दुई गलैँचा उद्यमी महिलासँग कुराकानी गरेका छौँ। सुरुमा सुनौ धादिङ सिद्धलेक गाउँपालिका वडा नम्बर 1 की गलैँचा उद्यमी सम्झना श्रेष्ठ।
सिक्न त अब यो के भन्छ संस्थामा सिकाउनुहुन्छ अरे भनेर थाहा पाएर वहीँ गएर सिकेँ हो मैले चाहिँ गलैँचा। मैले एक महिना सिकेँ, एक महिना गएर सिकेँ यो गलैँचा। त्यस पछाडि गलैँचाको सम्पूर्ण कामहरू सिकेर आएँ। गलैँचा सिक्न अब भनौँ न बुन्न, त्यस पछाडि तान लगाउन, सबै यो गलैँचाको जे जे काम छ नि त्यो सबै काम सिकेर आएँ अनि यहाँ बुन्दैछु।
अनि एउटा गलैँचा बुन्नलाई चाहिँ कति समय लाग्छ हजुरलाई?
गलैँचा बुन्नलाई अब सरासर टाइम दिएर बुन्दाखेरि 15 देखि 20 दिन लाग्छ बुन्नलाई। अब म चाहिँ यसो टाइम मिलाएर घरको काम गरेर बुन्छु, त्यही हो। घरमा टाइम दिएर मिलाएर बुन्दाखेरि महिनाको एउटा सकिन्छ।
अनि त्यो गलैँचा बुन्नलाई चाहिँ अनि बुनिसक्नु भएपछि चाहिँ कसरी बेच्नुहुन्छ? बजार चाहिँ कस्तो छ? बिक्न सजिलै बिक्छ कि कस्तो छ अवस्था?
हामीले चाहिँ यो अर्डरमा लिएर आएर बुन्ने हो, हामीले लगेर बेच्न पर्दैन, बेचेको ज्याला दिनुहुन्छ, हाम्रो लगानी केही पनि पर्दैन।
ए हजुर।
हामीलाई अब सामानहरू यो चाहियो भनेपछि उहाँहरूले नै जुन अब गलैँचाको यहाँ अर्डर गरिदिनुहुन्छ उहाँहरूले नै ल्याइदिनुहुन्छ। छुट्टै हो, मैले त व्यक्तिगतै गएर सिकेको हो, उहाँ संस्थामा गएर, संस्था ज्यामिरेमा गएर लक्ष्मी श्रेष्ठकोमा गएर सिकेको हो। अनि मैले चाहिँ यहाँ मैले गएर सिकेर आएपछि यहाँ 3-4 जनालाई सिकाएँ, अनि हामी 4-5 जना छौँ यहाँ चाहिँ बुन्ने मान्छे। नै आफ्नो घरमा छ, मैले सिकाउँदा चाहिँ मेरो घरमा सिकाएको थिएँ, अनि अरू चाहिँ अब अहिले आफ्नो घरमै गएर बुन्नुहुन्छ।
गलैँचा बुन्नको लागि चाहिने मेटेरियल्सहरू उहाँहरूले नै ल्याइदिनुहुन्छ हो हजुरलाई?
हजुर, सबै थोक उहाँहरूले नै दिनुहुन्छ। अब तान धागो, अब धागो जे पनि यो गलैँचाको लागि चाहिन्छ सब सम्पूर्ण कुरा उहाँहरूले नै दिनुहुन्छ। हाम्रो लगानी त केही पर्दैन।
यो गलैँचा बुन्न सिकिसके पछाडि र सिक्नुभन्दा अगाडिको जीवनको फरक केही छ?
फरक त अब त्यस्तै हो, अब नसिकुन्जेल आफ्नो अब आम्दानी हुने ठाउँ कहीँ पनि थिएन। आम्दानी अब यसो घरमा अलिअलि कुखुरा बाख्रा पालेर हुन्थ्यो भने अहिले गलैँचा सिकेपछि चाहिँ अब आफ्नो लागि खर्च निस्किन्छ, अब बच्चाहरूको लागि अलिअलि हेल्प भएको छ।
अब फुर्सदको समयमा अरूसँग कुरा गरेर बस्ने पनि भएन होइन, काममै व्यस्त हुने अवसर पाउनु भयो नि त होइन?
हजुर हजुर हजुर।
तपाईँ जस्तै एउटा गृहिणी महिलाहरूको लागि चाहिँ यो गलैँचा बुन्ने पेसा चाहिँ कस्तो रहेछ, कस्तो लाग्यो?
अब मेरो विचारमा सोच्दा त मलाई ठिकै लाग्छ है। अब हामी त अब यो गाउँघरतिर बस्ने मान्छे, मेलापात गर्ने, घरको काम गरेर यसो बसेको फुर्सदको समयमा आफ्नो समयको सदुपयोग भएको छ। अनि अलिअलि अब घर खर्च पनि आउँछ, ठिकै हुन्छ। अब बालबच्चा छोडेर टाढा गएर काम गर्नु पर्यो भन्दा पनि परेन, आफ्नो घरको रेखदेख पनि भयो, घरको काम पनि भयो, अनि अलिअलि अब आम्दानी हुने बाटो नि हुन्छ। सदुपयोग अब भनौँ न यसो फुर्सदको समयको सदुपयोग भएको छ।
अनि यो गलैँचा बुन्नलाई चाहिँ सिलाइको सिप हुनुपर्छ कि पर्दैन?
सिलाइको त होइन, अलिअलि अब सामान्य लेखपढ भयो भने नि हुन्छ। त्यही नक्सा हेर्नको लागि हो अलि समस्या हुने भनेको नक्सा हेर्नलाई। अब भनौँ न नक्सा भन्नाले अब यो चित्र जस्तो हुन्छ, त्यहाँ हेर्नलाई नम्बरहरू दिएको हुन्छ, सानो सानो कोठा हुन्छ। यसकै लागि चाहिँ अलिअलि लेखपढ भयो भने भनौँ न अङ्कहरू चिन्न सक्ने भयो भने चाहिँ सजिलो हुन्छ।
हजुर, एउटा गलैँचा बुन्दाखेरि चाहिँ तपाईँहरूले कतिसम्म ज्याला पाउनुहुन्छ?
यो अब नक्सा हेरी हेरी हुन्छ, कोही अब 5000 खाले नि हुन्छ, 6,500, 7,000 खाले हुन्छ। तर हामीले चाहिँ अहिले यहाँ 7,000 खाले बुनेका छौँ।
हजुर,
एउटा बुनेको 7,000 ज्याला पाउँछौँ।
मेटेरियल्सहरू केही किन्नु परेन?
हामीले केही लगानी गर्नु परेन। अब यसो धागोहरू सकियो भन्यो भने उहाँहरूले पठाइदिनुहुन्छ, अनि हामी त बुन्ने मात्रै हो, बुनेर अनि पठाइदिने।
अनि हजुरले अब 4-5 जनालाई सिकाइ पनि सक्नुभयो, नियमित रूपमा काम पनि गरिराख्नु भएको छ। काम गर्न सजिलो लाग्यो कि यहाँलाई चाहिँ अरूलाई सिप सिकाउनलाई सजिलो लाग्यो, कुन चाहिँ राम्रो लाग्यो हजुरलाई?
हजुर, सिकाउनु पनि सजिलै हो, अब काम गर्न पनि त्यस्तै हो, उस्तो चाहिँ हो। रमाइलो त अब सिकाउँदाखेरि नै रमाइलो हुन्छ नि, साथीहरू हुन्छ, गफ हुन्छ, अनि त्यस पछाडि उहाँहरूलाई अब सिप सिकाउन पाएँ, मैले यति गरिदिन पाएँ, उहाँहरूको नि जीवन अलि उन्नतिमा जान्छ कि होइन, अब उहाँहरूको लागि नि आर्थिक सहयोग आम्दानी हुने बाटो हुन्छ भन्ने जस्तो लाग्छ। अब उहाँहरूलाई सिकाउनु पाउँदा खुसी लाग्छ।
होइन, एउटा गृहिणी महिलाको लागि चाहिँ यो सिप चाहिँ, हातमा सिप चाहिँ किन आवश्यक देख्नुहुन्छ तपाईँ?
यस्तो अब के भन्छ, यो आफ्नो हातमा सिप भयो होइन, आफ्नो हातमा सिप भएपछि त आफूले जानेको काम गरेर आफ्नो लागि खर्च निकाल्न सकिन्छ, अरूमा निर्भर हुन पर्दैन। भनौँ न हामीलाई अब के गर्नलाई सानोतिनो खर्च चाहिरहेको छ, मलाई यति चाहियो ल्याउनु न भन्नु परेन नि त, अरूसँग हात फैलाउनु पर्दैन। आफ्नो हातमा सिप भयो भने आफैले आम्दानी निकाल्न सकिन्छ, खर्च निकाल्न सकिन्छ, आत्मनिर्भर भइन्छ। त्यही हो।
यो गलैँचा बुन्ने पेसा सिक्नको लागि चाहिँ कतिको अप्ठ्यारो खालको छ सिप, कस्तो छ?
अप्ठ्यारो त यस्तो हुन्छ, अब नजानुन्जेल भनौँ न अब भर्खर भर्खर सुरु सुरुमा सिक्दाखेरि चाहिँ अब गाह्रै हो क्यारे, अब मैले सक्दिनँ कि जस्तो नि हुन्छ होइन। अनि बिस्तारै बिस्तारै एक हप्ता लगभग 1-1.5 हप्ता बुनिसकेपछि चाहिँ होइन सक्छु, यतिको त म जति भने पनि सक्छु भन्ने जस्तो सजिलो अनुभव हुन्छ कि। यो अब जे कुरा पनि सुरु सुरुमा गर्दा गाह्रो नै हुन्छ।
कसैलाई यो गलैँचा बुन्न सिक्न मन लागिरहेछ अथवा हजुरकोमा आउन मन लागिरहेछ भन्दाखेरि चाहिँ हजुरले चाहिँ कति सम्म हुन्छ ज्याला लिएर चाहिँ सिकाउनुहुन्छ?
ज्याला त हामीले लिने गरेको छैन। अब सिक्न आउँदाखेरि चाहिँ उहाँहरूलाई अब यसो खाजापानीको व्यवस्था गर्ने हो, अनि एउटा तान उहाँहरूलाई सिकाए बापत एउटा तान त्यत्तिकै गरिदिने हो क्या हामीले। एउटा तान चाहिँ त्यत्तिकै सिकाइदिन्छौँ, हामी खर्च पानी हेर्ने मात्रै हो। उहाँहरूलाई एउटा तान बराबर चाहिँ अब उहाँहरूले गरेको ज्याला चाहिँ पाउनुहुन्न, सिप चाहिँ सिकाइदिने हो मैले चाहिँ।
तपाईँले काम गरिराख्नु भएको संस्था मार्फत चाहिँ उहाँलाई एउटा तान दिनुहुन्छ, तपाईँले सिकाइदिने, तर उहाँहरूले बनाउनु भएको त्यो तानको एउटा ज्याला चाहिँ पाउनु भएन, सिप सिक्नुभयो भने।
हजुर, सिप सिक्नुहुन्छ उहाँहरूले। भनौँ न अब कतिपय ठाउँमा त अब सिप सिक्नको लागि पैसा तिरेर सिक्नुपर्ने हुन्छ नि त। उहाँहरूको लागि चाहिँ अब सिप चाहिँ मैले चाहिँ सिप सिकाइदिएको मात्रै हो, ज्याला चाहिँ अब मैले नि दिइनँ, उहाँहरूसँग लिइँदैन। टाइम चाहिँ उहाँहरूले दिन पर्यो। अब पैसा छैन, सिक्न मन त थियो भन्ने जस्तो हुन्छ नि त। अब कोही कतिपय ठाउँमा अब त्यस्तो अब पैसा तिर्नुपर्ने भयो भने त आर्थिक अवस्थाको कारणले गर्दा पनि सिक्न गाह्रो हुन्छ। अब पैसा नलाग्ने भएपछि आफूले टाइम दिँदाखेरि आफूलाई सिप हुन्छ। एकचोटि भनौँ न 1-1.5 महिना आफूले अब दुःख गरेर सिक्यो भने जिन्दगीभरलाई आफ्नो सिप त जाँदैन नि त कहीँ पनि, अब जहाँ जाँदा पनि प्रयोग गर्न पाइयो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुरहरू जस्तो यस्तो सिप सिक्नु भएको महिला उद्यमीहरूलाई चाहिँ वडा कार्यालय, गाउँपालिकाहरूले चाहिँ कतिको सहयोग गर्ने गर्नुभएको छ?
अब सहयोग त उहाँसम्म जाँदाखेरि त सहयोग गर्नुहुन्थ्यो होला। हामी चाहिँ यो गलैँचाको लागि कुनै पनि सहयोगको अपेक्षा गरेकै छैनौँ हामीले। अब 3-4 जना मात्रै छौँ नि त, अनि त्यही भएर अब सिपमूलक कार्यक्रमहरू त अब जस्तो सिलाइ तालिमहरू त वडामा आइरहेको छ। सिलाइ चाहिँ मैले सिकिसकेको भएर म चाहिँ गएको छैन, कतिपय दिदीबहिनीहरू त जानुभएको छ।
अब हाम्रो कार्यक्रम सिप र सिर्जना सुनिराख्नु भएका हाम्रा श्रोताहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त म के भन्न चाहन्छु भने अब काम भन्ने ठुलो सानो केही पनि हुँदैन, जुनसुकै काम पनि गलैँचै सिक्नुपर्छ त भन्दिनँ, तर जुनसुकै काम पनि आफ्नो हातमा सिप अथवा भनौँ न आत्मनिर्भर हुन जरुरी छ। जस्तोसुकै कामहरू पनि गर्न भनौँ न गलैँचा सिक्ने, सिलाइ सिक्ने होइन, नपढेको दिदीबहिनीहरूको लागि त त्यो पनि सजिलो हो, पढ्ने दिदीबहिनीहरूको लागि त जागिर नै भइहाल्छ, केही भएन। तर आत्मनिर्भर हुनु चाहिँ जरुरी छ भन्न चाहन्छु।
हजुर, हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धादिङ सिद्धलेक गाउँपालिका वडा नम्बर 1 की गलैँचा उद्यमी सम्झना श्रेष्ठ। अब अर्को कुराकानीको पालो। नीलकण्ठ नगरपालिका वडा नम्बर 8 की लक्ष्मी श्रेष्ठ सानै उमेरदेखि गलैँचा बुन्ने सिप सिकेर अहिले पनि यही पेसामा सक्रिय रहनु भएको छ। उहाँले धेरै महिला दिदीबहिनीलाई गलैँचा बुन्ने सिप सिकाई उद्यम यात्रामा जोड्न सफल हुनुभएको छ। अब सुनौ लक्ष्मी श्रेष्ठसँग गरिएको कुराकानी।
सुरुमा त अब म त सानै उमेरमै गएर सिकेँ हो, काठमाडौँ गएर सिकेको। म त धेरै वर्ष भइसक्यो गलैँचा बुने।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
काठमाडौँ गएँ अनि गलैँचा सिकेको। त्यसपछि अनि वहीँ बसेर काम गरिरहेको थिएँ। पछि चाहिँ अनि फेरि अब यता आइयो बस्यो, 2-4 वर्ष यहाँ बुनेन, फेरि सुरु भयो बुन्नलाई। सिक्नु जाँदा त त्यही 9-10 वर्षकै थिएँ म त।
9-10 वर्षको त्यो कलिलो उमेरमा यो अब गलैँचा बुन्नुपर्छ, सिक्छु भन्ने त्यो सोच चाहिँ कसरी आयो त?
त्यो यस्तो गलैँचा बुन्छु सिक्छु भन्ने कुरो भएन। म अब घरमा अलि दुःखै पाएको थियो, बाउ बिरामी हुनुहुन्थ्यो, अनि आमा नि अब भाइ बहिनी सानो सानो थियो, अनि त्यस्तै भयो। अनि त्यहीँ गाउँको दाइ काठमाडौँ जानुभएको थियो, अनि त्यही दाइले मलाई काठमाडौँ लैजान्छु, अब तैँले दुःख पाखा, म लगेर काम लगाइदिन्छु भन्नुभयो। अनि त्यसपछि लिएर जानुभयो। अनि उता भनौँ यही काममा लगाइदिनु भयो, उहाँले सिकाइदिनु भयो।
कति समय लाग्यो त सिक्नलाई हजुरलाई?
3 महिना लाग्यो सिक्नलाई।
त्यसपछि गलैँचा उद्योगमै काम गर्नुभयो?
हजुर।
कति वर्ष काम गर्नुभयो त काठमाडौँमा?
काठमाडौँमा त मैले अब 9-10 वर्षको उमेरबाट 17-18 वर्षसम्म गरेँ काठमाडौँमा।
हजुर, कति पाउनुहुन्थ्यो ज्याला चाहिँ?
ज्याला त त्यो बेलामा त थिएन नि, थोरै थियो। अब हेरी हेरी काम हेरेर हुन्थ्यो, महिनाको तलबमा राख्नुहुन्थ्यो उहाँहरूले। अब तलबमा राम्रो काम सबै बुट्टा जानेको, सबै थोक राम्रो काम जानेको छ भने त्यही अब 400-500, धेरै दियो भने 600 सम्म थियो तलब।
हजुर, त्यो चाहिँ कति सालतिरको कुरा हो?
50-49 त्यस्तै होला। त्यो त्यति बेला त धेरै हो तलब।
अहिलेसम्म कतिजनालाई सिकाउनु भयो होला त?
थुप्रो सिकाइयो, सिकाउनु त यहीँ मैले घरमै सिकाएकै भइसक्यो, अब 20 जना जति भयो होला। अनि ओडामा सिकाइयो, ओडामा 20 जना जति सिकाएँ।
पछिल्लो समयमा
अनि अब बाहिर बाहिर सिकाएको त अब यहाँ घरमा आफ्नो व्यक्ति सिकाएको त भयो, अब मैले घरमा राखेर सिकाएको त्यो 15-20 जना जति भयो।
कुनै समूह अथवा वडा कार्यालय, पालिकाहरूबाट पनि जानुहुन्छ सिकाउनको लागि?
बाहिर अब यसरी सिकाउनु जानु पर्यो भनेर उहाँले भन्नुभयो भने गएर सिकाएको छु।
टाढासम्म चाहिँ कहाँसम्म जानु भएको छ गलैँचा बुन्न सिकाउनको लागि चाहिँ?
म मारपाकसम्म गएको।
अहिले चाहिँ यो तपाईँहरूले उत्पादन गर्नुहुन्छ विभिन्न ठाउँमा, तपाईँले सिकाउनु भएको महिलाहरूलाई घर घरमा तान बनाएर गलैँचा बुन्न दिने गर्नुहुन्छ होइन? तपाईँले चाहिँ त्यो कलेक्सन गरेर चाहिँ बजार चाहिँ कहाँ छ त? त्यो गलैँचा बेच्नको लागि चाहिँ कहाँ लैजानुहुन्छ?
यहीँ धादिङको साउको हामीले अर्डर ल्याएर काम गर्ने हो। अनि त्यसपछि फेरि उहाँ साउहरूले काठमाडौँ लगेर लिएर जानुहुन्छ, हामीले चाहिँ साउलाई बुझाउने हो। हजुर हजुर, हामीले त अब अर्डर लिनु परिहाल्यो, अर्डर लिने एउटा नसमाते त कामै छैन। साउ समात्यो, अब साउसँग अर्डर ल्याउने काम गर्ने, अनि त्यही साउलाई हामीले बुझाएपछि उहाँहरूले चाहिँ फेरि काठमाडौँ लानुहुन्छ। अहिले चाहिँ हामीले धादिङकै साउकोबाटै ल्याएर बुनिरहेको छौँ।
अहिले महिनामा चाहिँ कतिवटा गलैँचा बुन्नुहुन्छ तपाईँहरूले?
महिनामा त अब सरासर बुन्नु पाइयो भने दुईवटा बुनिन्छ, नत्र त्यही एउटा हो।
ए,
मैले सिकाइदिनु मात्रै हो, फेरि त्यस साउसँगै अर्डर लिएर अनि काम गर्ने हो साथीहरूले नि।
अनि एउटा महिलाको हजुर जस्तै घरमा बसेर आफ्नो परिवार आफ्नो सबै कुरा हेरेर पनि महिनाको एउटा दुईटासम्म गलैँचा बुनिराख्नु भएको छ, यसले त अतिरिक्त आम्दानी पनि गरिरहेछ नि होइन? तपाईँको जीवनमा चाहिँ यो गलैँचा बुन्न सिकेर के के कुरामा चाहिँ फाइदा भएको पाउनु भएको छ?
अब बसेको समयमा यसो काम गर्दाखेरि दुई चार पैसा हात परिरहन्छ भन्ने कुरो हो। मोबाइल हेरेर बसेर गाउँ डुलेर जाने समयमा यो काम गऱ्यो भने त्यही हो, अब खेर जाने समय सदुपयोग हुन्छ।
अनि यो सिकाउनलाई चाहिँ कतिको रमाइलो लाग्छ हजुरलाई? आफै काम गर्न सजिलो हुन्छ कि अरूलाई सिकाउन रमाइलो हुने रहेछ?
मलाई त सिकाउनु रमाइलो हुन्छ नि, साथीसँग बोल्नु पाइयो, हाँस्नु पाइयो, धेरैजना भयो भने झन् रमाइलो, सिकाउनु रमाइलो लाग्छ मलाई त, खुसी लाग्छ।
हजुरकै घरमा पनि धेरैजना आउनुहुँदो रहेछ। त्यो गलैँचा बुन्न सिक्न आउने महिलाहरू धेरै हुन्छन् कि पुरुषहरू पनि आउनुहुन्छ कि कुन उमेरसम्मका आउनुहुन्छ सिक्न चाहने, सिक्छु भनेर आउनेहरू चाहिँ कस्ता हुन्छन्?
सबै महिला नै आउनुहुन्छ, पुरुष त आउनुहुन्न। अब महिला नै अब घरमा बसेर यसो काम गरौँ भन्ने खाले महिलाहरू आउनुहुन्छ। 40 वर्षसम्मको आउनुहुन्छ, 20बाट उँभो, 15 त अब अहिले त स्कुलै हुन्छ, अब 20भन्दा 20बाटै उँभै हो।
अनि सिप सिकाउँदाखेरि चाहिँ तपाईँहरूले त्यो गलैँचा बुन्न सिकाउनुहुन्छ होइन, त्यो सिकाउँदाखेरि चाहिँ सिक्न आउनेहरूले चाहिँ कति तिर्नुपर्छ त?
तिर्नु पर्दैन, सबै निःशुल्कै हो, फ्रीमै हो।
किन्न पनि केही परेन, के अरे अब बेच्नलाई बिक्ला कि नबिक्ला भन्ने टेन्सन पनि लिनु परेन।
हजुर, त्यो ज्याला पाउने हो, हामीले केही पाउँदैनौँ अरू त।
होइन, तनाव पनि भएन, अब फेरि अब मेटेरियल्सहरू लिन जानु पनि परेन नि त। अन्त्यमा चाहिँ होइन, हाम्रो यो कार्यक्रम सिप र सिर्जना सुनिराख्नु भएका हाम्रा श्रोताहरूलाई के भन्नुहुन्छ?
जागिर नभएको, धेरै नपढेका मान्छेहरू घरमा अब बस्तुभाउ स्याहारेर बुढाबुढी स्याहारेर बस्नु, त्यस्ता मान्छेहरू चाहिँ आएर सिक्नुभयो भने राम्रो हुन्छ। अब दुई चार पैसा भने हातमा पर्छ, घर चलाउनु सजिलो हुन्छ। अब म त त्यही भन्न चाहन्छु, के भन्नु, आफ्नो हातमा सिप भयो, आफूले कमायो भने अरूको भर पर्नु परेन। अब धेरै राम्रो हुन्छ, मलाई त राम्रो लाग्छ। अब साथीहरूलाई के लाग्छ, त्यस्तो साथीहरू आएर सिक्नुभयो गर्नुभयो भने राम्रो हुन्छ।
यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 8 की गलैचा उद्यमी लक्ष्मी श्रेष्ठ। यो कुराकानी सँगसँगै हामी कार्यक्रम सिप र सिर्जनाको अन्त्यतिर आइपुगेका छौँ। आउँदो हप्ता यही समयमा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। कार्यक्रम सुनेर तपाईँको मनमा कुनै जिज्ञासा भए हाम्रो इमेल radionepalprogram@gmail.com लेखी पठाउनुहोला। आजको कार्यक्रम सिप र सिर्जनाबाट म गोमा थापा बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। रेडियो नेपाल सुन्दै गर्नुहोस्। नमस्कार।